सबैजनालाई जय मसीह। सम्पूर्ण आदरको योग्य हुनुहुन्छ, उहाँलाई म आदर गर्दै अनि हाम्रो आदरणीय स्थानीय पास्टर बाबु पास्टर गाब्रिएल गुरुङज्यू, अनि मैले देखिरहेको छु हाम्रो आदरणीय पास्टरज्यू पास्टर गगन, अनि पास्टर राजु, अनि जतिजना पास्टर बाबुहरू हुनुहुन्छ, अनि युथ लिडर्स, वर्सिप लिडर्स जति पनि हुनुहुन्छ, अनि विशेष गरी हाम्रो जवान भाइ बहिनीहरू सबैजनालाई मसीह येशूको नाममा अति नै न्यानो, अति नै न्यानो इन्डियाबाट, सिलगढीको इन्डियाबाट तपाईँलाई जय मसीह। फेरि पनि मेरो आवाजलाई तपाईँले क्लियरली सुनिराख्नु भएको छ भने यस्तो दिनुहोस् न थम्स अप। ओके, तर यो थम्स अप चाहिँ अहिले नखानु होला, कोरोनामा अहिले तातो पानी, चिया र कफीहरू खानुपर्ने, पिउनु पर्ने हुन्छ। थम्स अप चाहिँ नपिउनु होला, अनि अरू कोल्ड ड्रिङ्क्सहरू नपिउनु होला, किनभने यसले हाम्रो घाँटीलाई असर गर्छ अनि कोरोनालाई पनि यसले अलिकति टेको दिन्छ। त्यसले गर्दाखेरि हामी अहिले तातो पानी खाउँ। एनिवे, मैले हिजो भनिराखेको थिएँ कि वर्सिप is eternal, यानि कि आराधना चाहिँ अनन्तको कुरा हो। आराधना भन्ने कुरा यो पृथ्वीबाट सुरु भएको होइन, आराधना चाहिँ स्वर्गबाट सुरु भएको हो भनेदेखिलाई त्यो आराधना अहिले पनि स्वर्गमा छ अनि भइराखेको छ कन्टिन्युसली अनादिदेखि अनादिदेखि। अनि त्यो आराधना अहिले पनि भइराखेको छ भनेदेखिलाई त्यो आराधना त्यो त्यत्तिकै रहनेछ अनन्तकालसम्म नै। परमेश्वरको आराधना स्वर्गमा रहिरहनेछ। अनि जबसम्म पृथ्वी छ अनि पृथ्वीमा सास हुने प्राणी छ त्यति बेलासम्म पनि परमेश्वरको इच्छा चाहिँ यो पृथ्वीमा पनि उहाँको आराधना भइरहोस् भन्ने उहाँको ठुलो इच्छा छ। अनि उहाँको ठुलो उद्देश्यद्वारा नै परमेश्वरले मानिस जाति हामीलाई उहाँले बनाउनु भयो। धेरैले यसरी भन्ने गर्छन्, लुसिफर आराधक थियो पहिला स्वर्गमा, त्यसले घमण्ड गर्यो अनि त्यो चाहिँ परमेश्वरको सिंहासन भन्दा माथि उसको सिंहासन बनाउन खोज्यो, परमेश्वर जस्तै हुन चाह्यो र त्यसको घमण्डको कारणले गर्दाखेरि त्यो आराधनाको सेवकाईबाट र आराधनाको सेवकाईबाट त्यसलाई चाहिँ परमेश्वरले हटाइदिनु भयो, त्यहाँबाट त्यसलाई परमेश्वरले निकालिदिनु भयो, पृथ्वीमा खसालिदिनु भयो। अब त्यो लुसिफरको जग्गामा चाहिँ परमेश्वरले चाहिँ हामी मानिसहरूलाई उहाँले उहाँको आराधकहरूको लागि आराधना गर्नको लागि लुसिफरको जग्गामा हामीलाई उहाँले राख्नु भएको छ भनेर धेरैजनाले भन्ने गर्छ। मैले पनि यस्तै भन्ने गर्थेँ, यस्तै बुझेको थिएँ। वास्तवमा चाहिँ यो चाहिँ होइन मेरो प्रियहरू। लुसिफरको जग्गामा परमेश्वरले हामीलाई खडा गर्नुभएको होइन, किनभने परमेश्वरलाई स्वर्गमा आराधना गर्नको निम्ति लुसिफर थियो, त्यसको सेनाहरू थियो, आराधकहरू थियो। लुसिफरलाई उहाँले जब त्यहाँबाट लखेट्नुभयो, किनभने अहिले पनि त्यहाँ आराधना भइराखेको छ। लुसिफरको जग्गामा मानिस जातिलाई परमेश्वरले आराधक बनाउनु भएको होइन, लुसिफरको जग्गा दिनुभएको होइन, तर स्वर्गमा आराधना लुसिफर झर्दाखेरि पनि, झर्नुभन्दा अगाडि पनि भइराखेको थियो। लुसिफर झरे पछाडि पनि, लुसिफरलाई हटाएपछि पनि त्यहाँनिर आराधना कन्टिन्युसली भइराखेको छ। किन जब हामी प्रकाशित वाक्यमा त्यहाँनिर हेर्दछौँ भनेदेखिलाई स्वर्गमा चाहिँ चार जीवित जीवतहरू अनि 24 धर्मगुरुहरू अनि स्वर्गीय प्राणीहरूले र स्वर्गदूतहरूले परमेश्वरको आराधना गरि नै राखेको थियो अनि गरि नै रहेको छ अनि गरि नै रहनेछ। हालेलुया। र मानिस जातिलाई चाहिँ परमेश्वरले छुट्टै प्रकारले बनाउनु भयो। अनि त्यो उद्देश्य चाहिँ के थियो भनेदेखिलाई हो उहाँको आराधना गर्न पनि हो, तर परमेश्वरको स्वरूप, उहाँको स्वभाव र उहाँको उद्देश्य, अनन्तको उद्देश्य, अनन्तको इच्छा अनि अनन्तको उहाँको चाहनालाई चाहिँ, योजनालाई चाहिँ पुरा गर्नुको लागि परमेश्वरले मानिस जातिलाई यस संसारमा बनाउनु भयो, ताकि उहाँको एउटै इच्छा कि स्वर्गमा जसरी आदिदेखि सुरु भइराखेको अनि कन्टिन्युसली आज वर्तमानमा पनि भइराखेको आराधना अनन्त कालसम्म त्यो स्वर्गीय राज्यमा आराधना भइरहन्छ। त्यति बेला जबसम्म यो पृथ्वी रहन्छ तबसम्म यो पृथ्वीमा पनि परमेश्वरको आराधना हुनैपर्छ भनेर चाहिँ परमेश्वरले चाहिँ यहाँनिर मानिस जातिलाई परमेश्वरले बनाउनु भयो। अनि यो हरेक सास हुने प्राणीले परमेश्वरको प्रशंसा गर्नुपर्ने हुन्छ। यसले गर्दाखेरि यो आराधनाको जुन विषय छ, यो आराधना भन्ने कुरो नै एउटा इटर्नल हो अनि अनलिमिटेड हो, यसको कुनै सीमा छैन, यो सीमाहीन एउटा विषय हो भनेदेखिलाई यो आराधनाको विषयलाई हामीले यो 2 या 3 घन्टाभित्रमा, 1 घन्टाभित्रमा, 1.5 घन्टाभित्र, 1 घन्टा 15 मिनटमा सक्ने विषय कदापि होइन। त्यसले गर्दाखेरि आज म केही सर्ट सर्ट पोइन्टहरू तपाईँहरूलाई दिन गइराखेको छु। अनि त्यस पश्चात हामी बेसी भन्दा बेसी समय चाहिँ हामी डिस्कसनमा अथवा इन्टरेक्सनमा हामी समय बिताउनेछौँ। तपाईँहरूको धेरै प्रश्नहरू हुनसक्छ, त्यो प्रश्नको जवाब मैले दिन सकेँ भने ठिकै छ, दिन सक्नु भएन भने हाम्रो बिचमा हाम्रो गुरुजनहरू, पास्टर बाबुहरू पनि हुनुहुन्छ मसँग। अनि मलाई थाहा छ कि पास्टर बाबुले पास्टर बाबुलाई सहायता अवश्य गर्नुहुन्छ। हैट, हुँदैन, म त गर्दिनँ भनेर भन्नुहुन्न नै मलाई लाग्छ। हामी त्यति साह्रो स्वार्थी छैनौँ, हामी स्वार्थी एकदमै छैनौँ। अनि आजको दिनमा तपाईँको प्रश्नको उत्तर मैले दिन सकिनँ, हामी सकेनौँ, जवान भाइ बहिनीहरू यदि दिन सकेनौँ भने पनि भोलिको दिनमा अवश्य हामी तपाईँलाई जवाब खोजी गरेर हामी दिन्छौँ दिन्छौँ। किनकि हामीले बाइबल चाहिँ खर्लप्पै खाइहालेको छैनौँ, बाइबल सबै हामी खालाखुलो खाइसकेको छैनौँ। हामी पनि वचनको स्टुडेन्ट अथवा विद्यार्थीहरू, हामी लर्नर हौँ, हामीले सिकिराखेको छौँ, मैले पनि सिकिराखेको छु। एनिवे, हिजो मैले भनिराखेको आराधना चाहिँ इटर्नल हो, वर्सिप is eternal. अनि वर्सिप चाहिँ अहिले पनि स्वर्गमा भइराखेको छ अनि त्यहाँनिर अनन्त कालसम्म भइरहन्छ। त्यो भने परमेश्वरको वचन पढाइ सुनाइ मनन गराइ यो चाहिँ हाम्रो आत्मिक हो जीवनको निम्ति। सङ्गति चाहिँ परमेश्वर र एकार्कासँगको भेटघाट हो, उत्साह र प्रेरणाको निम्ति यो हाम्रो हेबिट हुनुपर्छ। उपवास र प्रार्थना चाहिँ शक्ति, सामर्थ्य, ऊर्जा पाउने एउटा स्रोत हो बलियो बन्नुको निम्ति। प्रशंसा र आराधना, परमेश्वरको प्रशंसा र आराधना चाहिँ हाम्रो लाइफ स्टाइल हो, यदि जीवनशैली हो अनन्तकालको लागि भनेर मैले हिजो भनिराखेको थिएँ। त्यसले गर्दा वर्सिप is eternal. अनि प्रेजको कुराहरू आउँदा, प्रशंसाको कुराहरू आउँदा केही टर्मिनोलोजीहरू, केही टर्म्सहरू मैले बताइराखेको थिएँ। कतिवटा शब्दहरू हिब्रू शब्दहरूबाट बताइराखेको थिएँ। हिजो मैले एउटा हल्ला भन्ने शब्द, HALLAH, हल्ला भन्ने शब्दको बारेमा मैले बताएँ। यो हल्ला भन्ने शब्दको कुरा चाहिँ के भने एकदम प्राउडली अनि एकदमै घमण्ड साथ हाम्रो परमेश्वरको घोषणा गर्नुहुँदछ भनेदेखिलाई। अर्को दोस्रो शब्द म तपाईँलाई फटाफट बताउन गइराखेको छु, लेख्न पनि सक्नुहुन्छ, सुन्न पनि सक्नुहुन्छ, रेकर्ड फोनमा तपाईँले रेकर्ड पनि गर्न सक्नुहुन्छ। अर्को शब्द हो प्रशंसाको लागि, त्यो शब्द चाहिँ यादा हो, यादा, YADAH, यादा, यो हिब्रू वर्ड हो। अनि यसको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ सिधा हातहरू उचालेर, आफ्नो हातहरू सिधा उँभोतिर उचालेर चाहिँ परमेश्वरको आराधना गर्नु हो। अनि परमेश्वरलाई चाहिँ के गर्नु हो भनेदेखिलाई गुहार माग्नु हो। हे बुबा, हे पिता, म तपाईँमा गुहार माग्छु भनेर चाहिँ हाम्रो हातहरू उचालेर परमेश्वरलाई गुहार गर्नु हो। अनि परमेश्वरलाई आफ्नो जीवन समर्पण गर्नु हो। किन यो यादा भन्ने जुन शब्द छ, हामी आराधना गर्दा जब हातहरू उचाल्छौँ, परमेश्वर हामीले बुझौँ नबुझौँ तर परमेश्वरले बुझ्नुहुन्छ, उसले चाहिँ यादा टाइपको प्रशंसा गर्दो रहेछ है मेरो छोरा र मेरो छोरीले, उसले चाहिँ मलाई गुहार माग्दो रहेछ, मलाई गुहार मागिराखेको छ, आफ्नो जीवन समर्पण गरिराखेको छ भनेर चाहिँ परमेश्वर आफैले बुझ्नुहुन्छ। अनि तपाईँ र मलाई थाहा छ यो रेजिङ ह्यान्ड्स अथवा हात उचाल्नु चाहिँ इन्टरनेसनल एउटा ल्याङ्ग्वेज छ, इन्टरनेसनल साइन हो यो। यो हात उचाल्नु चाहिँ इन्टरनेसनल एउटा सिग्नल हो, साइन हो। यो कसरी भन्न सक्नुहुन्छ? दुइटै हात यसरी उचाल्नु चाहिँ इन्टरनेसनल एउटा सिग्नल हो, यो अन्तर्राष्ट्रिय एउटा चिन्ह हो। के होला कसैले भन्न सक्नुहुन्छ? सरेन्डरिङ सेल्फ, यस। यो हात उचाल्न तेस्रो शब्द हिब्रू शब्द बारक। यो बारक, यसको अर्थ चाहिँ परमेश्वरलाई सबै कुराको निम्ति धन्यको भन्नु हो। धन्यवाद प्रभु, धन्यवाद तपाईँलाई, मलाई यो जीवन दिनुभयो। आराधनामा हामी यो गर्न सक्छौँ, वर्सिप हामी गर्न सक्छौँ। धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछु। हालेलुया। धन्यवाद यीशु, धन्यवाद यीशु, धन्यवाद यीशु मेरो मनदेखि। यस बारक टाइपको प्रशंसा हामीले परमेश्वरलाई गरिराखेको सबै कुरोको लागि परमेश्वरलाई धन्यवाद दिने जुन आराधना छ, धन्यवाद दिने जो प्रशंसा छ, त्यो चाहिँ धन्यवादी हुने यो प्रशंसा छ। यो टाइपको प्रशंसालाई चाहिँ बाराक भनेर हिब्रूमा भनिएको छ। यदि तपाईँले लेख्न चाहनुहुन्छ भने अघि यादामा चाहिँ तपाईँले लेख्नुहुन्छ भजन सङ्ग्रह 134 को 2, भजन सङ्ग्रह 134 को 2। आज अहिले नपढौँ, समय छैन, हामी नभए भ्याउँदैनौँ आज। तपाईँले भरे पढ्नुहोला, भोलि पढ्नुहोला है, कहिलेतिर हुन्छ पढ्नुहोला। यादाको लागि बाइबल भर्स, यादा टाइपको प्रशंसा, भजन सङ्ग्रह 134 को 2, जहाँ चाहिँ लिफ्ट अप your hands भनेर भनिएको छ है, आफ्नो हातहरू उचालेर परमेश्वरको प्रशंसा गर भनेर लेखिएको छ। ओके, अनि बाराक टाइपको प्रशंसाको लागि बाइबल भर्स अयुब 1 को 21, अयुब जब च्याप्टर 1 भर्स 21, अयुब 1 को 21। तपाईँहरू कसैले अपरेट गर्नुहुँदैछ, तपाईँले त्यहाँ लेखिदिनु भयो भने अझै सजिलो पर्छ, तपाईँ यदि स्पिड हुनुहुन्छ भने लेख्नुमा। Okay, you can help me, you can help everyone, सबैजनालाई तपाईँले हेल्प गर्न सक्नुहुन्छ। भजन सङ्ग्रह 72 को 15, भजन सङ्ग्रह 72 को 15, यो बाराक टाइपको प्रशंसाको बारेमा मैले बाइबल भर्स दिइराखेको छु। यस प्रभुलाई चाहिँ धन्यवादी भएर सबै कुरोको लागि धन्यवाद प्रभु भनेर प्रशंसा गर्नु, आराधना गर्नु, यो चाहिँ बाराक टाइपको प्रशंसा हो, आराधना। अनि चौथो शब्द म तपाईँलाई हिब्रू भाषाको एउटा शब्द बताइराखेको छु, त्यो चाहिँ तेहिल्ला, तेहिल्ला, TEHILLAH, तेहिल्ला, TEHILLAH, तेहिल्ला। यो तेहिल्ला शब्दको अर्थ चाहिँ to sing or to loud, जोर जोरले गाउनु। तेहिल्लामा चाहिँ यो तेहिल्ला टाइपको म्युजिक अथवा आराधनामा चाहिँ, प्रशंसामा चाहिँ फुल अफ म्युजिक इन्भल्भ हुन्छ। पुरा म्युजिकहरू बजाएर, वाद्यवादनहरू बजाएर चाहिँ जोर जोरले परमेश्वरलाई चाहिँ प्रशंसा गर्नु, परमेश्वरको गीत र सङ्गीत गाउनु, यो प्रकारको आराधना, यो प्रकारको यो प्रशंसालाई चाहिँ नि तेहिल्ला टाइपको प्रशंसा भनेर भनिन्छ। तेहिल्ला। भजन सङ्ग्रह 22 को 3, भजन सङ्ग्रह 22 को 3 अनि भजन सङ्ग्रह 95 को 1। कसैले कम्प्लेन गर्नुभयो मलाई हिजो अस्ति, तपाईँले बाइबल भर्स एकदम छिटो भन्नु हुँदो रहेछ, लेख्नै नसक्ने खालके भनेर भन्नुभयो। मैले बिस्तारै भन्दैछु आज। भजन सङ्ग्रह 22 को 3, भजन सङ्ग्रह 95 को 1, Psalms 22:3, Psalms 95:1। फेरि कन्टिन्यू गरिराखेको छु। पाँचौँ शब्दलाई म लिएर आइराखेको छु, किनकि यो एकदमै हाम्रो लागि छिटो छिटो गर्नुपर्ने कुराहरू छ। जामर, जामार म्युजिक सुन्नुभएको हाम्रो सिस्टर रिता, अनि उहाँहरूको एउटा टिम छ, वर्सिप टिम जामार भनेर तपाईँले सुन्नुभएको होला। पास्टर रिता, हाम्रो रिता सिस्टरलाई चिन्नुहुन्छ तपाईँहरू, होइन? Yes, she is one of my friend. अनि उहाँ मेरो एक दोस्त साथी पनि हुनुहुन्छ। उहाँहरूको एउटा ब्यान्ड छ, वर्सिप ब्यान्ड, वर्सिप टिम छ जामर भनेर। अनि के हो यो जामर चाहिँ के हो भनेर हेर्दाखेरि चाहिँ जामर, ZAMAR, जामर, ZAMAR, जामर। जामर भनेको चाहिँ to pluck the strings, to pluck the strings. परमेश्वरको प्रशंसा गर्दाखेरि चाहिँ स्ट्रिङलाई चाहिँ, तारहरूलाई चाहिँ प्लकिङ गर्ने। मैले जसरी यो प्लग गरिराखेको छु, यसलाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि जामर, जामर praise, yes, to pluck the strings. यो झ्याङ झ्याङ यसरी बजाएर होइन, तर प्लकिङ गरेर, जस्तै सितार अनि हार्प, यी सबै म्युजिकहरू, गिटारहरूलाई, स्ट्रिङलाई तानेर, प्लकिङ the string, plug गरेर तानेर जुन प्रकारको परमेश्वरका इन्स्ट्रुमेन्टहरू बजाएर आराधना, त्यो प्रशंसा चढाइन्छ, त्यसलाई चाहिँ जामार टाइपको प्रशंसा भनेर भनिन्छ है। जामार टाइपको आराधना। यसमा चाहिँ एकदमै जोयफुल एउटा म्युजिक, जोयफुल एउटा म्युजिकको एक्सप्रेसन हुन्छ है। अनि यो चाहिँ एउटा इन्स्ट्रुमेन्टल, जस्तै हामी इन्स्ट्रुमेन्टल बजाउँछौँ होइन, मिलन भाइ, सुख भाइ, हामी इन्स्ट्रुमेन्टलहरू बजाउँछौँ है। कोही कोही बेला हामी गीत विदाउट सिङ्गिङ, कोही बेला हामी वर्सिप टिममा अथवा ब्यान्डमा कहिलेकाहीँ हामी अन्ली म्युजिक बजाउँछ, इन्स्ट्रुमेन्टल हामी बजाउँछौँ, मजा आउँछ। को कोलाई मजा आउँछ? मलाई साह्रै मजा लाग्छ इन्स्ट्रुमेन्टल बजाउनु। Yes, I like it. I like to play guitar, I like to play keyboard. म अलिअलि भए पनि बजाउँछु किबोर्ड, हार्मोनियम म बजाउँछु, गिटार बजाउँछु। मलाई ड्रम बजाउने चाहिँ आएन, खुट्टा चलाउँदा हात बिर्सिन्छु, हात बिर्सिँदा हात चलाउँदा खुट्टा बिर्सिँदो रहेछु कि आउँदैन। ड्रम चाहिँ मैले धेरै कोसिस गरेँ, ठ्याम्मै आएन ड्रम बजाउनु। एउटै ड्रम बजाउनु आउँछ, त्यो चाहिँ चामलको ड्रम, त्यो अब चामल राखेको ड्रम बजाउनु आउँछ, त्यति नै हो। अनि यो जामा टाइपको म्युजिकमा चाहिँ आराधनामा चाहिँ परमेश्वरलाई चाहिँ आराधना चाहिँ अन्ली विथ म्युजिक, जोयफुल म्युजिकले चाहिँ परमेश्वरको आराधना गरिन्छ। त्यसलाई चाहिँ जामा टाइपको। जब तपाईँ मण्डलीमा, चर्चमा जहीँ पनि तपाईँ दुई तिनजना वर्सिप लिडरहरू, वर्सिप टिमहरू मिलेर अन्ली इन्स्ट्रुमेन्टमा पनि तपाईँले परमेश्वरको आराधना गर्न सक्नुहुन्छ। चुपचाप रहेर just play the music, melodious music. Yes, तपाईँहरू कतिजनालाई त अब सुरु गरिहाल्नु के हो जस्तो लाग्यो होला है। यस, एक दिन हामी भेट भयो भने चाहिँ नि खतरा बजाउने है, हामी सबैजना मिलेर बजाउने। भाइ क्रिस्टोफर, म, तपाईँ, भाइ सो, हाम्रो भाइ मिलन, हामी सबैजना मिलेर, दिदी बहिनीहरू पनि कम छैन। हिजो गिटार बजाउँदै हाम्रो बहिनीहरूले गाइराखेका थिए। हालेलुया। यस, हामी परमेश्वरका लागि गिटारको स्ट्रिङहरू प्लग गर्दै, गिटारको स्ट्रिङहरू तान्दै, बाँसुरीहरू बजाउँदै, ओन्ली इन म्युजिकल इन्स्ट्रुमेन्ट है, थ्रु म्युजिकल इन्स्ट्रुमेन्ट, हामी म्युजिकल इन्स्ट्रुमेन्टहरू बजाएर परमेश्वरलाई जब आराधना चढाउँछु नि, त्यसले चाहिँ एउटा सुमधुर आवाजमा जब परमेश्वरलाई आराधना चढाउँछु नि, त्यो आराधना परमेश्वरले साँच्चै नै ग्रहण गर्नुहुन्छ। हालेलुया। तर त्यो बजाउँदाखेरि चाहिँ हामीले हातले मात्र होइन, खुट्टाले मात्र होइन, हाम्रो हृदयले बजाएको हुनुपर्छ। हालेलुया। हाम्रो हृदयले बजाएको हुनुपर्छ। अनि त्यो जामा टाइपको आराधनालाई चाहिँ हामी देख्न पाउँछौँ भजन सङ्ग्रह 150 को 1 देखि 6 सम्म। भजन सङ्ग्रह 150 को 1 देखि 6 सम्म, Psalm number 150, 1 to 6. Psalms 98, भजन सङ्ग्रह 98, 4 to 6. Yes, thank you. जसले हाम्रो भाइले जसरी यो बाइबल भर्स लेखिदिइराख्नु भएको छ। Thank you, thank you. Manju, yes, thank you. Okay, Psalms 98, 4 to 6, thank you. Okay, अर्को शब्द चाहिँ हो प्रशंसाको लागि hallelujah. Yes, common word, common word. Every time we say hallelujah, hallelujah. हामी फेरि पनि भन्दैछ हालेलुया। यो शब्द, यो हालेलुया भन्ने शब्द चाहिँ एउटा प्रशंसा अनि आराधना गर्ने बाइबलको धेरै प्राचीन शब्द हो। यो एन्सियन्ट वर्ड फर प्रेज, एकदम प्राचीन शब्द हो यो चाहिँ। अनि यो हलेलुया भन्ने जुन हलेलुजा भनेर हामी भन्छौँ, यो JAS लेख्छ, किनभने हिब्रू भाषामा वाइ यो लेटर हुँदैन, अनि उनीहरूले वाइको लेटर उनीहरूले जे लेख्ने गर्छ। अनि जिजस लेख्दा इसस लेख्छ, आई लेख्छ है। अनि जे हालेल जुन चाहिँ हलेलुया छ, हलेल अनि जा शब्दबाट बनिएको छ। हलेलको अर्थ चाहिँ हो पागल सरह चिच्याउनु, पागल सरह चिच्याउनु। हिजो मैले भनिरहेको थिएँ हल्ला भनेर। हलेलको अर्थ चाहिँ हो पागल सरह चिच्याउनु। JAH जुन चाहिँ शब्द छ, यो चाहिँ परमेश्वरको नाम छोटकरीमा, सर्ट फर्ममा परमेश्वरको नाम हो। जा, JAH, यो चाहिँ सर्ट फर्ममा परमेश्वरको नाम हो। र हालेलुया लगातार उत्साहपूर्वक परमेश्वरको विषयमा रोदन अथवा एउटा चिल्लाहट, एउटा कराउने काम हो। हालेलुया जब हामी भन्छौँ, परमेश्वरलाई थाहा हुन्छ, परमेश्वरलाई थाहा हुन्छ कि हामी चाहिँ उहाँको निम्ति हामी कराइराखेका छौँ, उहाँलाई हामीले पुकारा गरिरहेका छौँ, रोदनको साथमा उहाँसँग हामी पुकारा गरिरहेका छौँ, उहाँलाई कराइराखेका छौँ, उहाँको घोषणा गरिराखेका छौँ। हालेलुया। अब नयाँ नियमको एउटा शब्दलाई म यहाँ राख्न चाहन्छु र यो कुरालाई चाहिँ, यो टर्म्सहरूलाई चाहिँ म यहाँ बन्द गर्न चाहन्छु। नयाँ नियममा ग्रिक भाषाको प्रोस्कोनियो, प्रोस्कोनियो भन्ने एउटा शब्द छ, PROS, KUNEO, प्रोस्कुनियो। प्रोस्कुनियो भन्ने एउटा शब्द छ, यो ग्रिक भाषाको शब्द हो। अनि यो चाहिँ आराधनासँग बडो नजिकको शब्द हो र आराधनालाई चाहिँ ग्रिक भाषामा चाहिँ प्रोस्कुनियो भनेर अनुवाद गरेको छ। अनि त्यो प्रोस्कुनियोलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ वर्सिप भनेर, अनि हामी हिन्दी अनि नेपालीमा चाहिँ आराधना भनेर हामी भन्छौँ, अनुवाद गरिएको छ। जसको अर्थ चाहिँ to fall down before or to bow down before। यसको अर्थ चाहिँ प्रोस्कुनियो जुन शब्द छ, ग्रिक भाषाको शब्द छ, जसको अर्थ छ आराधना हो, वर्सिप हो। अनि त्यसको वास्तविक अर्थ चाहिँ टु फल डाउन बिफोर, परमेश्वरको अगाडि लम्पसार पर्नु हो, परमेश्वरको अगाडि चित हुनु हो, घोप्टो पर्नु हो, परमेश्वरको अगाडि बाउ डाउन गर्नु हो अथवा घुँडा टेकेर लम्पसार हुनु हो। That means त्यो पनि एउटा सरेन्डरको एउटा चिन्ह हो, परमेश्वरको अगाडि समर्पणताको कुरा हो। That means all total हामीले जब यी शब्दहरूलाई हेऱ्यौँ, हर एक शब्दहरूको अर्थ पछाडि प्रशंसा र आराधनामा जीवन समर्पणको कुराहरू हामी देख्न गइरहेका छौँ। Yes, worship, proskuneo, to fall before God, to fall down before God, अथवा परमेश्वरको अगाडि लमतन्न परेर साष्टाङ्ग दण्डवत गर्नु। साष्टाङ्ग दण्डवत यो नेपाली भाषाको बहुत ठेट नेपाली भाषा यो शब्द हो। अमेरिकामा पनि, अस्ट्रेलियामा पनि, जहीँ गए तापनि हाम्रो यो ठेट नेपाली शब्दलाई आज हामी कतिजनालाई थाहा भएन होला, सुन्नु भएको थियो कि भएको थिएन, साष्टाङ्ग दण्डवत गर्नु। साष्टाङ्ग दण्डवत गर्नु भनेको चाहिँ नि खुट्टाको बुढी औँलाले, घुँडाले, हाम्रो यत्रो 15-20 केजीको भुँडीले, हाम्रो छातीले अनि हाम्रो निधार र नाक समेतले पनि भुइँ छुनु हो। हिजो मेरो छोराले एउटा सेक्रेट भिडियो गरेछ, सेक्रेट भिडियो गरेछ म र मेरो श्रीमतीको। अनि के भन्दैछ, म त आफ्नै धुनमा थिएँ। यहाँ चाहिँ मेरो बाबा हुनुहुन्छ, निकै भुँडी हुनुहुन्छ, सुँगुरको मासु खानुहुन्छ र भुँडी पनि ठुलो छ, भुँडी मात्रै 10 केजीको छ भनेर चाहिँ भिडियो गर्दो रहेछ। हौ, त्यो 10 केजीको, 15 केजीको, 20 केजीको, 25 केजीको भुइँ नदेख्ने भुँडीहरू पनि भुइँमा ट्याप्पै टालिनु हो। साष्टाङ्ग दण्डवत गर्नु भनेको चाहिँ खुट्टाको बुढी औँलाले तल टेकिनुपर्छ, घुँडाले पनि तल भुइँमा छुएको हुनुपर्छ। अनि यहाँ भिडियोमा तपाईँले देख्नु, अब म यहाँ लम्बासार परेर देखाइदिन्थेँ कस्तो हुन्छ साष्टाङ्ग दण्डवत भनेको चाहिँ। अनि छातीले, यो निधारले, नाकले, सबैले, मेरो नाक त अलिक लामो लामो छ, यो नाक पत्तै हुनुपर्छ मेरो प्रियहरू। साष्टाङ्ग दण्डवत चाहिँ त्यसलाई भन्छ। त्यसको मतलब हो परमेश्वरको अगाडि टोटल सरेन्डर। हात एकदम सिधा हुनुपर्ने भयो, हात पुरा सिधा हुनुपर्ने भयो। रामदेव बाबाले योगा गरेको भन्दा पनि खतरा। साष्टाङ्ग दण्डवत गर्नु चाहिँ वर्सिप हो। Yes, that means I am nothing भन्नु। वर्सिप चाहिँ नि, आराधना चाहिँ म केही पनि होइन प्रभु, म जिरो है, म जिरो, म त भुइँमै पो छु त, म त ग्रास लेभलमा छु। ग्रास लेभलमा आउनु र परमेश्वरलाई चाहिँ उचाल्नु चाहिँ त्यो चाहिँ वास्तविक वर्सिप, आराधना हो। हालेलुया, हालेलुया। बुझ्दै हुनुहुन्छ भने हात यसो हल्लाइदिएर हालेलुया भनिदिनुहोस् न। ओके, यस, सबैजनाले बुझिराख्नु भएको छ। जो भिडियो अन गर्नु भएको छ तपाईँले बुझिराख्नु, कतिजना त सुति पनि सक्नुभयो होला हौ सुन्दा सुन्दै। साष्टाङ्ग दण्डवत त खतरा भइराखेको होला त्यहाँनिर ओछ्यानमा हुनेहरू। हालेलुया। त स्वाभाविक रूपमा इसाईहरूको आराधना भित्रबाट बगेर बाहिर निस्किने कुरा हो। हामी इसाईहरूले गर्ने आराधना नि, अरूले पनि गर्छ आराधना, अइसाईहरूले पनि आराधना गर्छ, तिनीहरूले पनि वर्सिप गर्छ उनीहरूको देवी देवताहरूलाई। तर हाम्रो आराधना चाहिँ नि, हाम्रो आराधना चाहिँ भित्रबाट बाहिर निस्किने पर्ने आराधना हो। फ्रम इनसाइड आउट हो, from inside out, not out inside होइन, not from outside to in होइन, बाहिरबाट भित्र जाने होइन मेरो प्रियहरू। आराधनाको समयमा धेरै हामी के गर्छौँ भने प्रभु मलाई छुनुहोस् भने प्रभुले छुइराखेको छ नि। आराधना गर्दाखेरि चाहिँ नि प्रभुको मलाई प्रभु तपाईँले छुनुहोस्, मलाई अभिषेक दिनुहोस् होइन, तपाईँ र म त पहिला अभिषेक भएर परमेश्वरको आराधना पो गर्नु हो। त्यो त दिने कुरा हो, दिने कुरा हो मेरो प्रियहरू, दिने कुरा हो। धेरैजनाले त आराधना गर्दा खालि प्रार्थना मात्रै गरेको, प्रार्थना गीत पनि गाउँदैन, कसैले सब डिस्टर्ब गरिबस्छ है, यस्तो पनि होइन। वर्सिप लिडरलाई हामीले फलो गरेको हुनुपर्छ, वर्सिप लिडरलाई हामीले फलो गरेको हुन्छ। अनि यो इसाई आराधना, क्रिस्चियन आराधना चाहिँ नि भित्रबाट चाहिँ बाहिर बगेर निस्किने हो है। अनि हामीले चढाउने आराधना चाहिँ पवित्र आराधना हो, जो अरू देवताहरूलाई सुहाउँदैन। हालेलुया। अरू देवताहरूलाई हामीले चढाएको आराधना ठ्याम्मै सुहाउँदैन। मेरो घर यहाँनिर हामी बसेको 13 साल भयो यो एउटा घरमा। पास्टर राजु मेरो घरमा आउनुभएको, पास्टर आमा मै पनि आउनुभएको, हाम्रो कोही पनि आउनुभएको हाम्रो घरमा, दुई नानीहरू पनि आउनुभएको, जाने अमेरिका जानुहुने बेलामा यो घरमा हामी बसेको 13 साल पनि बेसी भइसक्यो। घर मालिकले सोधी खोजी पनि गर्दैन, जाने पनि भन्दैन। यहाँ घरमा एउटा मन्दिर छ, काली मन्दिर, अनि त्यो काली मन्दिरमा चाहिँ भजनहरू भइबस्छ। अनि सोमबार, शनिबार शनिबार 3 बजी 4 बजी चाहिँ नि त्यो घरमा काम नभएको दिदीबहिनीहरू सबै आएर त्यहाँनिर माइक लगाएर पुरा शिवको गाना गाइराखेको हुन्छ है। अनि म गङ्गन पनि गर्छु, यो काम नभएको भातहरू पकाउने, सब्जीहरू पकाउनु नि हो भनेर, कि चियाहरू बनाएर दिनु भनेर भन्नु। अनि एक दिन त गीत गाउँदै त्यो गीत गाउँदै थियो, गीत त नेपाली गीत पो आयो। फेरि त्यो त हामीले चर्चमा गाउने गीत चट्टै कानमा आयो। कुन गीत गाउँछ भनेको त शिवजीको चोखो वेदीमा भन्ने पो गाउँछ। कम्ती रिस उठेको होइन, यति रिस उठेको, गएर त नि के गरौँ गरौँ मन लाग्यो नि। अब यत्रो यस्तो रिस उठ्यो कि प्रभुलाई कस्तो रिस उठ्यो होला त्यो मन्दिरभित्र बेचबिखन हुँदाखेरि, यस्तै रिस उठ्यो, म पनि गएर पल्टाइदियो क्या सक्छ लागेको, प्रभुले पनि त पल्टाउनु भएको थियो होइन। शिवजीको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन गाउँछ। यस्तो राम्रो हेरेको कुनै दार्जिलिङबाट कि कहाँबाट आएको एउटा आन्टी रहेछ, रातै केस बनाएको त्यो कलर लगाएर, उसले चाहिँ त्यहाँ लिड गर्दै रहेछ। कहिले कहिले चर्च गएको थियो होला कि कहाँतिर आफन्तहरूसँग, सिकेर आएर चाहिँ पुरा रिस उठ्यो। अनि म एकदम सहनु सकिनँ, यदि मैले त सहनु सकेन भने हाम्रो परमेश्वरले सहनुहुन्छ होला यस्तो कुराहरू? हाम्रो आराधना, तपाईँ र मैले चढाउने आराधना चाहिँ अरू देवी देवतालाई सुहाउँदैन मेरो प्रियहरू। हाम्रो पवित्र जिउँदो परमेश्वर, स्वर्ग अनि पृथ्वीलाई सृजन हुने परमेश्वरलाई मात्र सुहाउँछ। त्यसले गर्दा भजनको किताबमा लेखिएको छ, उहाँको नामलाई सुहाउँदो आराधना गर। हालेलुया। उहाँको नामलाई सुहाउँदो आराधना गर। पछिबाट म यसको तपाईँलाई बाइबल भर्स पनि तपाईँलाई म दिन्छु अवश्य। उहाँलाई सुहाउँदिलो आराधना गर। मेरो प्रियहरू, हाम्रो आराधना चाहिँ नि भित्रबाट बाहिर निस्किने कुरा, फ्रम इनसाइड आउट। अनि यूहन्ना 2:24 अनुसार हिजो हामीले अलिकति डिस्कस गऱ्यौँ, हाम्रो सुख भाइले अनि भाइ जोनले प्रश्न गर्नुभएको थियो आत्मा अनि सत्यतामा पुज्नु भनेको कुरा नि। यूहन्ना 4:24 मा हामी जब त्यहाँनिर छौँ, परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँलाई आराधना गर्नेहरूले उहाँलाई आत्मा अनि सत्यतामा आराधना गर्नुपर्छ, पुज्नुपर्छ भन्ने कुरा। हामीलाई धेरैचोटि थाहै हुँदैन यो आत्मा अनि सत्यतामा पुज्नु के पो हो भनेर। अनि आत्मामा पुज्नु भनेको के हो भने पवित्र आत्मामा भएर पुज्नु भनेर बुझ्छ। सत्यता भने अनि प्रभुमा भएर पुज्नु, किनभने प्रभु चाहिँ सत्य हुनुहुन्छ नि त नि, प्रभु येशू बाटो सत्य जीवन भन्नुभएको छ। अनि आत्मामा भएर भने आत्मा, पवित्र आत्माको अगुवाईमा आराधना गर्नु, no, no, not like this. आत्मा अनि सत्यतामा आज तपाईँले आन्सर पाउनुहुन्छ यसको। आत्मा अनि सत्यतामा यूहन्ना 4:24 अनुसार आत्मा अनि सत्यतामा पुज्नु भनेको चाहिँ, आत्मामा पुज्नु भनेको चाहिँ इनसाइड हो, that is unseen हो, अनसिन, देख्न नसकिने कुरा हो यो, अदृश्य भन्ने कुरा। आत्मामा पुज्नु, परमेश्वरलाई आराधना गर्नु भने चाहिँ यो चाहिँ इनसाइडको कुरा हो, भित्रको कुरा हो। मैले अघि भने नि, भित्रबाट बाहिर निस्किने कुरा हो आराधना चाहिँ। त जब हामी आत्मामा आराधना गर्छौँ, त्यो भित्र हुन्छ पहिला, अनि त्यो बाहिर जब आउँछ त्यो सत्यतामा प्रकट हुन्छ। अनि त्यो सत्यतामा भनेको चाहिँ आउटसाइड हो, त्यो चाहिँ फिजिकल एक्सप्रेसन हो, त्यो एक्सन हो, जो चाहिँ हामीले शरीरद्वारा परमेश्वरलाई आराधना चढाउँछौँ। हालेलुया। अनि आत्मामा आराधना गर्नु भनेको चाहिँ नि, मेरो प्रियहरू, आत्मामा आराधना गर्नुभएको चाहिँ पवित्र आत्मा भएर होइन, तर तपाईँ र मेरो आत्मामै, तपाईँ र मेरो आत्माले नै परमेश्वरको आराधना गर्नुपर्ने हुन्छ। किनभने तपाईँ र मेरो जो आत्मा छ, त्यो आत्मा चाहिँ परमेश्वरको आत्मा हो। कि कसो हो? को को यसमा, तपाईँहरू को को यसमा मसँग एग्री हुनुहुन्छ, सहमत हुनुहुन्छ कि तपाईँ र मेरो आत्माभित्र जो छ त्यो चाहिँ परमेश्वरको आत्मा हो भनेर को कोले विश्वास गर्नुहुन्छ र को कोले एग्री गर्नुहुन्छ मसँग? स्योर? पक्का? हो, भरे होइन हौ, बोइले, सानो बोइले त अलिक गल्ती गल्ती बताएको जस्तो लाग्यो त नभन्नुहोस् है। फेरि म प्रमाण दिन चाहन्छु। हामी भित्र भएको जो आत्मा छ नि, त्यो आत्मा चाहिँ परमेश्वरको आत्मा हो। किनभने कसरी भने म प्रमाण दिइराखेको छु। जब परमेश्वरले आदमलाई बनाउनु भयो, ओके, जब परमेश्वरले आदमलाई बनाउनु भयो, उहाँले एउटा स्वरूप बनाउनु भएन, इमेज बनाउनु भयो, परमेश्वरको इमेज बनाउनु, उहाँ आफ्नै इमेजमा बनाउनु भयो। एउटा आदमलाई जब बनाउनु भयो, उहाँले आदमको नाक जीवनको सास फुकिदिनु भएको छ। प्रभु येशू मसीहले चेलाहरूलाई भन्नुभयो, फू गरेर लु पवित्र आत्माले भनेर भन्नुभयो, होइन? अनि परमेश्वरले पनि आदमको नाकमा सास फुकिदिनुहुन्छ, जीवनको सास फुकिदिनुहुन्छ। त्यो सास चाहिँ के हो भनिराखेको छु, त्यो सास चाहिँ परमेश्वरको आत्मा हालिदिनु भएको हो। अनि प्रभुले इजिकलको किताबमा त्यहाँ हामीले जब हेर्छौँ, म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु, फुकिदिनेछु र तिमीहरू जिउँदो हुनेछ, तिमीहरू जिउनेछौ भनेर लेखेको छ। हालेलुया। अनि कसरी परमेश्वरको सास चाहिँ परमेश्वरको आत्मा हो भन्दाखेरि चाहिँ, यो सास जुन चाहिँ छ नि, यो आत्मा भन्ने जुन चाहिँ शब्द छ नि, हिब्रू भाषामा चाहिँ यसलाई रुआक भनेर भनिन्छ। RUACH, रुआक भनेर भनिन्छ, रुआक भनेर भनिन्छ। अनि यसलाई नै उर्दू भाषामा रू भनेर भनिन्छ, RUAH, रू भनेर भनिन्छ। अनि यो रू अथवा रुआक, हिब्रू भाषाको रुआक भन्ने जुन चाहिँ शब्द, रुआक भनेको चाहिँ हावा हो, विन्ड। अनि त्यो विन्ड, त्यो रुआक भन्ने शब्दको अर्थ चाहिँ हो, अर्को अर्थ चाहिँ हो आत्मा। That means जब परमेश्वरले चाहिँ आदमलाई नाकमा सास फुकिदिनु भयो, त्यो चाहिँ एउटा साधारण सास मात्र थिएन, तर परमेश्वरले आफ्नो आत्मा फुकिदिनु भएको। अनि जबसम्म त्यो मान्छेमा आत्मा हुन्छ तब मात्र ऊ जिउन सक्दछ। अनि परमेश्वरको आत्माद्वारा मात्र हामी जिउन सक्दछौँ। तपाईँ र म भित्र जे सास छ त्यो चाहिँ परमेश्वरको आत्मा उहाँले हामीमा हालिदिनु भयो। त्यसले गर्दाखेरि सास हुने हरेकले परमेश्वरको आराधना गरौँ, परमेश्वरको प्रशंसा गरौँ भनेर लेख्छ। That means spirit, with spirit, worshipping by spirit, with spirit. परमेश्वरलाई चाहिँ आत्माद्वारा आराधना, अनि त्यो चाहिँ भित्रबाट बाहिर आउने कुरा हो। हालेलुया। त्यो चाहिँ भित्रबाट बाहिर आउने कुरो हो। त्यसले गर्दाखेरि आत्मामा आराधना गर्नुभयो भनेको चाहिँ हाम्रो सासले, हाम्रो बोली वचन, हाम्रो मुखबाट निस्केको आवाजहरूले चाहिँ केवल परमेश्वरको आराधना गर्नुपर्छ। हो मेरो जवान भाइ बहिनीहरू, मक्ख भएर संसारको गीतहरू मुखबाट निकाल्नु मलाई राम्रो लाग्दैन। परमेश्वरलाई त कुनै राम्रो लाग्छ कि लाग्दैन? पास्टर बाउलाई, पास्टर गाब्रिएललाई राम्रो लाग्छ? मण्डलीको जवान भाइ बहिनीहरूले संसारको गीतहरू मजाले गाएको तपाईँलाई मनपर्छ पास्टर बाउ? मन पर्दैन। पास्टर राजुलाई पर्छ?
मन पर्दैन।
ठ्याम्मै मन पर्दैन। यदि पास्टरहरूलाई मन पर्दैन भने पास्टरको माथिको शिर अर्को ठुलो पास्टर यीशुलाई झन् मन पर्दैन, मन पर्दैन, पर्दैन, मन पर्दैन, ठ्याम्मै मन पर्दैन। त्यसले गर्दाखेरि हाम्रो सासले, हामीबाट भित्रबाट निस्केको आवाजले चाहिँ परमेश्वरको आराधना गर्नुपर्छ। त्यो चाहिँ आत्माद्वारा गरिएको आराधना। हालेलुया। अनि जब त्यो आत्माद्वारा गरेको आराधना बाहिर निस्किन्छ नि, अटोमेटिकली यो शरीरमा फिजिकल एक्सप्रेसनमा आइहाल्छ, नाच्नु आइहाल्छ, कम्मर हल्नु आइहाल्छ। हो, हाम्रो त कम्मर हलिँदैन, भुँडी हलिन्छ। तपाईँहरू को कसको ठुलो भुँडी छ? हाम्रो त भुँडी हाल्छ, नो प्रब्लम। 10 केजीको 15 केजीको भुँडीले पनि परमेश्वरको आराधना गरौँ न।
परमेश्वरले दिनुभएको हो नि त यो, हामीले काटेर फ्याँक्नु भएन कतै। हाम्रो सारा शरीरलाई हल्लाएर, हातहरू उचाल्दै, टाउकोहरू हल्लाउँदै, हात खुट्टा सबै हल्लाउँदै, शरीरै हल्लाउँदै परमेश्वरको आराधना जब गर्छ नि, त्यो शरीरमा प्रकट हुन्छ। हालेलुया। अनि अर्को प्रकारको आराधना, यो शरीरले गर्ने आराधना हात हल्लाउनु र के गर्नु मात्र होइन, त्यो चाहिँ हाम्रो डिट सिस्टममा, हाम्रो कार्य प्रणालीमा पुरा छ। हाम्रो आराधना चाहिँ नि, तपाईँ र म कहाँ जाँदैछौँ, कुन ठाउँमा जाँदैछ, हाम्रो खुट्टा हिँडेर कहाँ जाँदैछ, कुन गड्डीतिर जाँदैछ, कुन चाहिँ पिक्चर हलमा जाँदैछ, कता कता बारहरूतिर, डान्स बारहरूतिर जाँदैछ यो खुट्टा। आराधना है यो चाहिँ, यो चाहिँ शरीरमा भएको आराधना हो। यो सत्यतामा आराधना चाहिँ यो है। सत्य भन्नेको त्यति बेला हुन्छ जब तपाईँ र म जवान भाइ बहिनी, जब हामी तपाईँ र म हाम्रो खुट्टा कता कतातिर जान्छ, त्यो चाहिँ सत्यतामा आराधना हो है। चर्चमा जानु पर्यो है यो खुट्टा चाहिँ, त्यो चाहिँ सत्यताको आराधना हो। यो हातले के गर्छ? यस्तो धेरैले यस्तो पनि गर्छ नि, यो यस्तो खालको। खोइ उता अमेरिकामा पाउँछ कि पाउँदैन हौ यस्तो मडुवाहरू, यस्तो थाहा छैन होइन हौ? टेम्बरिन बजाउनु पाउँछ नि। यो हातले त ट्याम्बरिन बजाउनु पर्छ, गिटार बजाउनु पर्छ, ड्रम बजाउनु पर्छ। यस्तो होइन, धुलो उडाउने होइन मेरो प्रियहरू। यो चाहिँ सत्यतामा आराधना है, ताली बजाउने आराधना, सत्यतामा आराधना चाहिँ यसरी प्रकट हुन्छ मेरो प्रियहरू। नेपाली दोकानमा पाइन्छ। को कसको दोकान छ? विश्वासीहरूकै नेपाली दोकान त छैन होला नि हौ, त्यता फेरि छैन नै। ओके, होइन? हाम्रो आँखाले के हेर्छ, मोबाइलको स्क्रिनमा के हेर्छ, टिभीको स्क्रिनमा के हेर्छ, सत्यताको आराधना त्यहाँ छुट्टिन्छ। सत्य आराधना गर्दैछौँ कि असत्य आराधना? किनकि हाम्रो यो आराधना सत्यतामा आराधना भने शरीरको एक्सप्रेसन हो, यो डिट सिस्टम हो। हाम्रो कार्य प्रणालीद्वारा परमेश्वरलाई आराधना दिनुपर्ने हुन्छ। हालेलुया। के सुन्दैछौँ गरेर अहिलेको जवान केटाकेटीहरूले नि यतातिर त्यता छ, त्यहाँनिर केटाकेटीहरूले, सानो सानो केटाकेटीहरूले नि, साईको छोराछोरीहरूले पनि त्यो कुनै के टाल्ने डेन्ड्राइट होइन, नाकै टालिनु नि बरु भन्दा जस्तो लाग्छ घरिघरि त टालिँदैन त्यो, तिनीहरू नाक टालिँदैन, नाक टालिनु नि डेन्ड्राइट पाएन भने अहिले नि भक्कु विन्टरमा गनाउने मोजा सुँघ्छ अरे हौ, मोजा झन हुन्छ अरे त्यो मोजा। मोजा पाएन, कुकुरले खाइदियो लगिदियो भनेदेखिलाई टोइलेटको ढब्बु, टोइलेटको सेप्टिक ट्याङ्कको ढब्बु परेर सुँघ्छ अरे, सुँघ्नु थालेको छ अरे हौ। मेरो प्रियहरू, शैतानले नि, लुसिफरले नि हाम्रो आजको जवान पिँढीहरूलाई नि ढब्बु सुँघाउने बनाएको छ। That means कति निच बनाएको होला, ढब्बु सुँघाउने, घोप्टिएर त्यो पनि परमेश्वरको अगाडि दण्डवत, साष्टाङ्ग दण्डवत गर्नुपर्ने ढब्बुमा साष्टाङ्ग दण्डवत गरिराखेको हुन्छ। कति निच काम गर्नको निम्ति लगाइराखेको छ मेरो प्रियहरू। हामीले के सुँघ्छौँ, के खान्छौँ, के सुन्छौँ, यस सुन्नेमा पनि आउँछ फेरि। तपाईँको कानमा कस्तो कस्तो गीतहरू बज्छ मेरो प्रियहरू। वर्सिप गर्ने हामी वर्सिपर्सहरू, सबैलाई भनेको होइन, फेरि मन नदुखाइदिनु होला। हामी ट्रु वर्सिपर्सहरू छौँ यहाँ। हालेलुया। हामी आफैले आफैलाई ताली बजाइदिउँ न, किनकि हामी ट्रु वर्सिपर्सहरू हौँ, हामी साँचो आराधकहरू यहाँनिर छौँ। यस, हाम्रो भाइ बहिनी, I am proud of you. हाम्रो भाइहरू वर्सिप लिड गर्नुहुन्छ। Yes, I am proud of you. म त यति घमण्ड गर्छु भनेदेखिलाई त झन् परमेश्वर तपाईँप्रति कति घमण्ड गर्नुहुन्छ होला। हालेलुया। हामी चाहिँ परमेश्वरलाई घमण्ड गर्न दिनुपर्छ, हाम्रो बाबुलाई घमण्ड गर्न दिनुपर्छ। जब एउटा छोराले छोरीले असल काम गर्छ नि, बाबुआमा त्यसै पनि घमण्ड गर्छ, ओहो मेरो छोराले यस्तो गरेर छोरीले। यस आराधनाले नि कस्तो आराधना भने चाहिँ इनसाइड आउट, भित्रबाट आत्माबाट सुरु भएर सत्यतामा प्रकट भएको आराधना। आराधना इसाई जीवनको चरित्र हो, जीवन चरित्र हो। यो हाइली कलिङ हो भनेर मैले हिजो कुराहरू भनिसकेको छु। अब म फटाफट राखेको छु, मसँग छैन।
भाइ जेम्स कति मिनट छ? म त आज घडी पनि राखिनँ, ठक्कै भन्ने त्यति बेला सकिहाल्छ।
35 मिनट छ पास्टर बाबु।
टोटल हाम्रो डिस्कसनको पनि गरेर
35 मिनट,
मतलब हाम्रो डिस्कसनको समय पनि राखेर त्यो सबै गरेर।
हजुर हजुर।
Okay, thank you, thank you. Okay, अनि अहिले चाहिँ परमेश्वरको आराधना चाहिँ स्वर्गमा पनि भइराखेको छ, पनि भइराखेको छ। The best place of worship, the actual place of worship भन्दाखेरि चाहिँ टेम्पल हो। मन्दिर चाहिँ वास्तविक आराधना गर्ने जग्गा हो। अब मन्दिर भन्दाखेरि चाहिँ तपाईँ र मेरो चर्च भयो भने अहिले मन्दिरहरू सब बन्छ, चर्च बन्छ, परमेश्वरको आराधना नगर्ने त। तर प्रभुको वचनले भन्दछ तिमीहरू चाहिँ पवित्र आत्माको मन्दिर हो। हालेलुया। जहाँ परमेश्वरको आत्मा के गर्नुहुन्छ? बास गर्नुहुन्छ। जहाँ परमेश्वरको आत्मा के गर्नुहुन्छ? बास गर्नुहुन्छ। पहिलो कोरिन्थी 3:16 ले भन्दछ, तिमीहरू पवित्र आत्माको मन्दिर हो जहाँ परमेश्वरको आत्मा बास गर्नुहुन्छ। अनि त्यो चाहिँ वास्तविक टेम्पल हो। त्यो टेम्पलमा चाहिँ यो वर्सिप प्लेस चाहिँ नि त मन्दिर हो। त्यो मन्दिर कता कता हो भन्दाखेरि चाहिँ म बसेको छु नि, तपाईँ जो हुनुहुन्छ नि, म जो छु नि, तपाईँ र म नै परमेश्वर साँचो आराधना, परमेश्वरले साँचो आराधना लिनुहुने, आत्मा र सत्यतामा लिने आराधना चाहिँ लिने ठाउँ चाहिँ तपाईँ र मेरो शरीर हो। तपाईँ र मेरो शरीर हो, तपाईँ र मेरो जीवन हो परमेश्वरको आराधना गर्ने जग्गा। परमेश्वरको आराधना पाउने, परमेश्वरले आराधना पाउने मन्दिर चाहिँ तपाईँ र म साँचो मन्दिर हो। हालेलुया, हालेलुया। अब यो मन्दिरभित्र चाहिँ आराधना हुनुपर्छ, तर मन्दिर आराधना गर्ने मन्दिर चाहिँ कस्तो हुनुपर्छ, यसको रूपरेखा पनि त हामीलाई थाहा हुनुपर्छ। आराधना गर्ने मन्दिर त तयार हुनु पर्यो नि, आराधना गर्ने योग्यको हुनु पर्यो नि त। मैला कुचेला मन्दिरमा कहाँ आराधना हुन्छ? भत्किएको ठाउँमा कहाँ आराधना हुन्छ? हुँदैन। त्यसले गर्दाखेरि आराधना गर्ने ठाउँ चाहिँ मन्दिर हो। अनि मन्दिर चाहिँ तपाईँ र म। अनि त्यो मन्दिर कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ नि मेरो प्रियहरू, परमेश्वरको वचनमा जब हामी हेर्छौँ, प्रकाशित वाक्यमा जब हामी हेर्छौँ, प्रकाशित वाक्यमा हामी जब हेर्छौँ, त्यहाँनिर चाहिँ यूहन्नाले देखेको दर्शनमा परमेश्वरको स्वर्गमा के भयो भन्दाखेरि चाहिँ त्यहाँनिर परमेश्वरको मन्दिर उगारिएको छ। हिजो अस्ति मैले पास्टर, हाम्रो आदरणीय पास्टर राजु भर्मन उहाँको चर्चमा मैले यो वचन बोलिराखेको थिएँ कि स्वर्गमा भएको मन्दिरको बारेमा मैले बोलिराखेको थिएँ। अनि म तपाईँ चाहन्छु, हामी प्रार्थना गर्छौँ नि, परमेश्वर तपाईँको इच्छा जे स्वर्गमा छ त्यसै यस पृथ्वीमा पुरा होस्। अनि जे पनि स्वर्गमा छ सिस्टमहरू, स्वर्गको सिस्टमहरू छ, वास्तवमा पृथ्वीमा पनि त्यही सिस्टमहरू छ। परमेश्वर चाहनुहुन्छ स्वर्गमा जे सिस्टम छ त्यही कुरो चाहिँ यहाँ पनि। अनि स्वर्गमा भएको जो मन्दिरको रूपरेखा छ, सेम त्यही रूपरेखा, त्यही रिप्लिका, दुरुस्तै स्वर्गमा भएको मन्दिर नै जस्तो छ त्यस्तै परमेश्वरले चाहिँ आज यो पृथ्वीमा पनि मन्दिर बनाउन चाहनुहुन्छ। अनि त्यो मन्दिर चाहिँ तपाईँ र म हो। हालेलुया। अनि स्वर्गमा भएको मन्दिरको रूपरेखा अनुसार नै परमेश्वरले यो संसारमा पनि त्यही मन्दिर बनाउन चाहनुहुन्छ। तपाईँलाई थाहा छ, परमेश्वरले जो आज्ञा दिनुभयो पुरानो नियममा जब हामी हेर्छौँ, दाउदले बनाउन खोजेको मन्दिर, सुलेमान राजाले बनाएको मन्दिर, मोशाले बनाएको त्यो पाल, पवित्र वासस्थान, पवित्र स्थान, तम्बु, सबै परमेश्वरले दिनुभएको इन्स्ट्रक्सनमा उनीहरूले गरेका छन्। यानि कि परमेश्वरले जे जे भन्नुभयो त्यसै त्यसै उनीहरूले बनाएका छन्। That means परमेश्वरको स्वर्गमा पनि त्यस्तै ढाँचा छ, त्यही ढाँचाको मन्दिर त्यहाँनिर छ जो पृथ्वीमा उहाँले बनाउन लाउनु भयो। अनि अहिले पनि स्वर्गमा जुन मन्दिर छ जस्तो छ, स्वर्गमा पनि मन्दिर छ है, किनकि त्यहाँ आराधना हुनुपर्छ नि। त्यो स्वर्गमा भएको मन्दिरको ढाँचा सेम टु सेम परमेश्वरले पृथ्वीमा पनि बनाउन चाहनुहुन्छ अनि बनाउनुहुन्छ। अनि स्वर्गमा भएको मन्दिर चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ प्रकाशित वाक्य 11:19 पाउँछौँ।
प्रकाशित वाक्य 11:19 मा, रेभलेसन 11:19 मा हामी त्यहाँ जब पाउँछौँ, तब मैले देखेँ, यूहन्नाले भन्छ, के देखे, के देख्यो उसले? स्वर्गमा परमेश्वरको मन्दिर खोलिएको देखे भनेर भन्छ। स्वर्गमा परमेश्वरको मन्दिर खोलिएको उसले देखेको छ यूहन्नाले। अनि त्यो जब खोलियो नि, स्वर्गको परमेश्वरको, स्वर्गमा भएको परमेश्वरको मन्दिर जब खोलियो नि, जसै खोल्यो त्यहाँनिर चाहिँ कस्तो दृश्य थियो भन्दाखेरि चाहिँ स्वर्गमा भएको परमेश्वरको मन्दिर खोलिएको जब देख्यो उसले, त्यो मन्दिरभित्र के के देख्यो भन्दाखेरि चाहिँ सबभन्दा पहिला उसले त्यहाँनिर बाचाको सन्दुक देखेको छ, बाचाको सन्दुक। अनि बाचाको सन्दुकले चाहिँ परमेश्वरको उपस्थितिलाई बताउँदछ मेरो प्रिय। त्यो मन्दिरमा चाहिँ जहिले पनि परमेश्वरको, कुनै पनि मन्दिरमा देवी देवताको उपस्थिति बिना मूर्ति राखेर कसैले पनि त्यहाँनिर वर्सिप गर्दैन नि है। त्यसरी नै परमेश्वरको स्वर्गमा भएको मन्दिरभित्र चाहिँ परमेश्वरको उपस्थिति यानि कि बाचाको सन्दुक थियो। बाचाको सन्दुकभित्र के के थियो त हामीलाई थाहा छ, त्यो कुरो म भन्दिनँ अहिले। बाचाको सन्दुक थियो, तपाईँहरू कसैले पढिदिनुहोस् न, नपढिकि मजा आएन। 11:19, म 10 मिनटमा यो सक्दैछु, 10 मिनटमा म सक्दैछु।
स्वर्गमा परमेश्वरको मन्दिर खोलियो र उहाँको मन्दिरभित्र उहाँका करारको सन्दुक देखियो। बिजुलीका चमक देखिए, आवाज र
हुन्छ, धन्यवाद। अहिले त्यतिकै राख्दै गर्नुहोस् है। जब परमेश्वरको मन्दिर, स्वर्गमा भएको मन्दिर खोलियो, त्यो भित्र एउटा बाचाको सन्दुक थियो। बाचाको सन्दुकको अर्थ छ परमेश्वरको, किनकि इजरायलले बाचाको सन्दुक जहाँ जहाँ जान्थे परमेश्वरको उपस्थिति त्यहाँ त्यहाँ जान्थ्यो अनि मानिसहरूले त्यसलाई फलो गर्दथ्यो। हालेलुया। आज तपाईँ र म यो मन्दिरभित्र पनि बाचाको सन्दुक हुनु जरुरी छ, यानि कि परमेश्वरको उपस्थिति यहाँ हुनु जरुरी छ। हालेलुया, हालेलुया। परमेश्वरको उपस्थिति यो मन्दिरमा हुनै पर्छ, हुनै पर्छ, हुनै पर्छ। भन्नुहोस् त, बाचाको सन्दुक,
बाचाको सन्दुक,
परमेश्वरको उपस्थिति
परमेश्वरको उपस्थिति
हुनै पर्छ,
हुनै पर्छ।
हालेलुया। बाचाको सन्दुक यो भित्र हुनै पर्छ है। पहिला परमेश्वरको उपस्थिति यो मन्दिरभित्र हुनुपर्छ अनि त्यहाँ आराधना गर्ने योग्यको मन्दिर हुन्छ। आमेन। एक दुईजनाको अनम्युट गरेर राखिराख्नुहोस् न। अहिले हालेलुया आमेन गर्दाखेरि मलाई अलिक जोस आउँछ अनि यो जोसले फेरि 2 घन्टा जाँदैन, मलाई थाहा छ, म टाइम एकदम याद गर्ने गर्छु। यस। अनि त्यो भित्र चाहिँ फेरि के भयो भन्दाखेरि बिजुली चम्किएको छ, लाइटनिङ भएको छ, बिजुली चम्किएको छ है, बिजुली चम्किएको छ। यो मन्दिरभित्र पनि बिजुली चम्किनुपर्छ। ओ, बिजुली चम्किनुपर्छ है, यो भित्र अँधेरो हुनु हुँदैन, यहाँ बिजुली चम्किएको हुनुपर्छ, झिलिक झिलिक भएको हुनुपर्छ यहाँनिर। त्यो झिलिक झिलिक बिजुली चम्किएको चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको भय हो, परमेश्वरको भय, the fear of God. हाम्रो पास्टरनी आमा त्यहाँ हुनुहुन्छ, हाम्रो भर्मनको पास्टरनी आमा, हाम्रो मिसौरीको पास्टरनी आमा, पास्टर गाब्रिएलको पास्टरनी आमा हुनुहुन्छ। अनि हाम्रो बहिनीहरू त्यहाँनिर हुनुहुन्छ कतिजना है, मन्जु, अब कविता यहाँ देखिरहेको छु। अच्छा, बिजुली चम्किँदाखेरि, लाइटनिङ हुँदाखेरि डर लाग्छ तपाईँहरूलाई? को कोलाई डर लाग्छ? हात उठाइदिनुहोस् त। दिदी बहिनी झन् डराउँछ, मेरो घरमा पनि यस्तो हुन्छ नि, के गर्छ कि कान, अब त्यो यत्रो बडे औँला कानमा ठक्कै हाल्दा त्यो बिजुलीले केही गर्दैन, डर त्यहाँसम्म छ। यस, बिजुली चम्किँदाखेरि जसरी हामीलाई डर लाग्छ, परमेश्वरको मन्दिरमा पनि, स्वर्गमा भएको परमेश्वरको मन्दिरमा यूहन्नाले बिजुली चम्किएको देख्दछ। यो मन्दिरभित्र पनि बिजुली चम्किएको हुनुपर्छ। That means the fear of God, परमेश्वरको भय यो भित्र हुनुपर्छ। आमेन। बुझ्नेहरूले आमेन भनिदिनुहोस्।
आमेन, आमेन, आमेन।
आमेन।
नबुझ्नेहरूले भन्छ, मलाई थाहा भएन।
आमेन, आमेन।
यस।
आमेन।
अनि के के को भय म आज भन्दिनँ, एक्सप्लेन गर्ने समय छैन, एक दिन मलाई समय दिनुहोस्, म सबै भन्छु को को के के को भय मान्नुपर्छ भन्ने। वचनको भय, आत्माको भय, अगुवाजनहरूको भय, के के को भय हो, भय मान्नुपर्ने, डर मान्नुपर्ने कुराहरू आउँदछ मेरो प्रियहरू। अनि अर्को देखेको छ, पढिदिनुहोस् त, बिजुलीदेखि के छ? बिजुली चम्केको दिनु त।
बिजुलीका चमक देखिए, आवाज र मेघ गर्जन गर्जनहरू
आवाज। दोस्रो चाहिँ आवाज छ, भोइस छ, भोइस, आवाज छ। यूहन्नाले चाहिँ त्यो मन्दिरभित्र, स्वर्गको मन्दिरभित्र आवाज सुनेको छ। त्यो आवाज चाहिँ के हो भन्दाखेरि चाहिँ अवे फ्रम इभल, दुष्ट कुराहरूबाट अलग बस्ने कुराहरू, दुष्ट कुराहरूबाट अलग बस्ने कुराहरू। हितोपदेश 3:5-7 सम्म, हितोपदेश 3:5-7 सम्म, पहिलो कोरिन्थी 10:14, पहिलो कोरिन्थी 10:14, हितोपदेश 3:5-4 सम्म, ए 7 सम्म, पहिलो कोरिन्थी 10:14। यस, त्यो मन्दिरमा आवाज सुन्यो। पहिलो कोरिन्थी 10:14, त्यो मन्दिरमा आवाज सुनियो। त्यो आवाजले के भनिराखेको थियो हामीलाई थाहा छैन, तर त्यो आवाजको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ अवे फ्रम इभल, यानि कि दुष्ट चालहरूबाट अलग रहनु। यो मन्दिर, जो मन्दिर तपाईँ र म हुनुहुन्छ नि, यो मन्दिरमा चाहिँ परमेश्वरको भय मान्ने र सबै दुष्ट कुराहरूबाट अलग रहनुपर्छ हामी। किनकि त्यो आवाजले चाहिँ के भन्छ भनेर तपाईँलाई मलाई थाहा छ, स्कुलमा हामी क्लासमा हुँदाखेरि यता चहलमहल गर्दाखेरि टिचरले के भन्थ्यो, ओइ हल्ला गर्छस्, आवाज, ओइ के गर्दैछस्, आवाज, चुप, ध्यानसँग सुनेको छैनस्। हाम्रो एकजना टिचर हुनुहुन्थ्यो, अनि केटीहरू उतापट्टि बस्थ्यो, केटाहरू यतापट्टि, बिचमा खाली जग्गा। जो केटा पढाउँदाखेरि हल्ला गर्छ र यताउता चलपल गर्छ, जुरुक्क उठाएर केटीहरूको बिचमा राखिदिन्थ्यो। कतिजना त त्यो केटीहरूको बिचमा बस्नुको लागि त्यो हल्ला गरिबस्थ्यो दिल्ली। केटीहरू पनि यदि अलिकति चलपल गर्यो भने केटाहरूको बिचमा ल्याएर क्लासमा राखिदिन्थ्यो, पनिसमेन्ट। ओइ आवाज, यसो नगर, यसो नगर। यस दुष्ट कामहरूबाट अलग रहनु बताउँदछ यो आवाजले चाहिँ, जो मन्दिरमा भएको आवाजले चाहिँ दुष्ट विचारबाट, दुष्ट वचन, बोली वचनबाट, दुष्ट कामहरूबाट हामी अलग बस्नुपर्ने छ। यो मन्दिर यस पवित्र हुनुपर्छ। अर्को छ गर्जन, यस थन्डरिङ। बिजुली चम्केपछि थन्डरिङ हुन्छै हुन्छ। बिजुली पहिला गडाङ गुडुङ गर्छ कि बिजुली चम्किन्छ हौ? पहिला बिजुली चम्किन्छ अनि गाडाङ गुडुङको आवाज सुनिन्छ, हो कि होइन? वास्तवमा त्यो एकैचोटि भएको हो। वास्तवमा त्यो बिजुली चम्केको नै गाडाङ गुडुङ भएको हो, तर आवाज चाहिँ ढिलो आइपुगेको वास्तवमा चाहिँ। बिजुली चम्किँदा पहिला पुक्लुकै भइसकेको हुन्छ कतिजना, त्यो आवाज चाहिँ ढिलो आएको मात्र हो। अनि त्यो गर्जन जो थन्डर छ नि, थन्डर, यो गर्जन जुन चाहिँ छ नि, यो चाहिँ ओबिडियन्स टु गड, परमेश्वरको आज्ञा पालन, परमेश्वरको आज्ञा पालन। पहिलो शमूएल 15:22, पहिलो शमूएल 15:22, परमेश्वरको आज्ञा पालन। यस। अनि अर्को आवाज छ, यो धन्यवाद, पहिलो शमूएल 15:22 लेखिदिनु भएको लागि। अर्को आवाज छ, त्यो चाहिँ अर्को घटना त्यहाँनिर उसले यूहन्नाले देख्छ स्वर्गमा मन्दिरमा, त्यो चाहिँ हो भूकम्प, अर्थक्वेक। अर्थक्वेक। नेपालको भूकम्पमा तपाईँहरू को को पर्नुभयो, को को हुनुहुन्थ्यो? हाम्रो सबिता सिस्टर तपाईँ हुनुहुन्थ्यो भूकम्पमा? पोखरामा हुनुहुन्थ्यो तपाईँ?
हजुर, म इन्डियामा थिएँ त्यतिखेर।
ओ, इन्डियामा हुनुहुन्थ्यो। यस, पुरा इन्डिया पनि हल्लिएको हो, नेपाल डल्लै हल्लिएको। अनि म गएँ, हामी पनि गयौँ त्यहाँनिर। ढुङ्गाले बनाएको, ढुङ्गाकै छाना, ढुङ्गाकै वाल भएको सबै घरहरू गार्लाङ गुर्लुम लडेर मान्छेहरू थिचेर गाई बाख्रा सब थिचेर काचाकुचुक बनाएको थियो। हामी जाँदाखेरि त्यो ढुङ्गाहरू हटाएको थिएन, तर अलिक दिन पछाडि चाहिँ गएको त सबै ढुङ्गाहरू हटाएर पनि घर त नयाँ पो बनाइसकेछ, नयाँ पो बनाइसकेछ। यो भूकम्प भन्ने कुरो नि स्वर्गमा भएको त्यो मन्दिरमा पनि थियो है। अनि त्यो भूकम्पले चाहिँ के बताउँछ भन्दा चाहिँ अ बर्थ अफ रेभोल्युसन, रिभोल्युसन, क्रान्तिको जन्म हुनु छ यो भित्र। भूकम्प आउनुपर्छ है यो मन्दिरमा। भन्नुहोस् त, यो मन्दिरभित्र
यो मन्दिरभित्र
भूकम्प आउनुपर्छ,
भूकम्प आउनुपर्छ।
अर्थक्वेक आउनुपर्छ।
अर्थक्वेक।
अर्थक्वेकले चाहिँ के गर्छ भने चाहिँ पहिला बाताङ भुतुङ भत्काइदिन्छ क्या। अर्थक्वेकले चाहिँ, भूकम्पले बाताङ बाङ बुङ भत्काइदिन्छ। क्रान्तिले चाहिँ भत्काउने काम गर्छ, तर क्रान्ति पछाडि चाहिँ शान्ति आउँछ नि। फेरि भूकम्पले भत्काएपछि नि त्यो त्यत्तिकै बस्दैन, फेरि बनाउँछ, फेरि निर्माण हुन्छ। हालेलुया, त्यो फेरि निर्माण हुन्छ।
हालेलुया।
त्यसले गर्दाखेरि चाहिँ हामी भित्रभित्र नि हाम्रो भित्र क्रान्ति जन्मिएको हुन्छ। यो मन्दिरभित्र क्रान्ति जन्मेको हुन्छ। वर्सिप गर्ने योग्यको मन्दिर त्यति बेला बनिन्छ, आराधना गर्ने मन्दिर त्यति बेला योग्यको बनिन्छ। यो भित्र चाहिँ भूकम्प आएको हुनुपर्छ है, भूकम्प आएको हुनुपर्छ। यो चाहिँ एउटा रिभोल्युसन हो, क्रान्तिको जन्म। अनि क्रान्तिले चाहिँ नि पहिला चाहिँ अशान्ति नै हुन्छ, तर पछिबाट यसले शान्ति ल्याउँछ, सुधार ल्याउँछ, पुनर्निर्माण ल्याउँछ। हालेलुया। हामी पुनर्निर्मित भएको हुनुपर्छ। त्यसको लागि चाहिँ भूकम्प आएको हुनुपर्छ। आफैभित्र क्रान्ति, आफ्नो परिवारभित्र क्रान्ति, मण्डलीभित्र क्रान्ति आएको हुनुपर्छ। अनि अर्को चाहिँ छ असिना, यत्रो यत्रो असिना झरेको छ, ठुल्ठुलो असिना डङ डङ मन्दिरभित्र झरिरहेको छ। हो, असिनाले चाहिँ के बताउँछ भने चाहिँ रिफर्मेसनलाई बताउँदछ। असिनाले चाहिँ रिफर्मेसनलाई बताउँदछ। रिफर्मेसन कसरी भन्नु सक्नु थाहा छैन। अब पास्टर बाबुले कसरी एक्सप्लेन गर्नुहुन्छ र यो असिना, यो रिफर्मेसन के हो भनेर। मेरो प्रियहरू, रिफर्मेसन तपाईँलाई को कोलाई थाहा छ थाहा छैन। हिजो अस्ति लकडाउन सुरु भएको बेलामा मार्चको झन्डै झन्डै 23 देखि उता, 23 तारिकदेखि उता हामी हाम्रो गाउँमाथि लाटपञ्चनमा मेरो जन्मथलोमा हामी थियौँ। लकडाउनको बेलामा हामी जाँदाखेरि चाहिँ मकै छरेको थियो। मकै छरेर मकैको बोट चाहिँ 2 पाते, 3 पाते, 4 पाते, 5 पाते भएर यसरी उम्रिराखेको थियो। एक दिन अचानक असिना झऱ्यो, बक्कल असिना झऱ्यो, थाक भयो। बिचरा मेरो साइला दाई अनि भाउजू वाल्ल परिला नि, मकै त ढुटो भयो अरे, मकै त ढुटो भयो, 4 पाते 5 पाते मकै ढुटो भयो। बिचरा माया पनि लाग्यो, निराश हुनुभयो उहाँहरू। कति दुःख गरेर छरेको मकै उम्रिएर यति यति लामो भएको थियो, कहिले घोगा भाँचेर कम के कम पोलेर खाउँ भनेर। तपाईँहरू त्यता पाउँछ कि पाउँदैन? हाम्रो पाउँछ यतातिर। अनि निराश भयो, ढुट्टो असिनाले ढुट्टो बनायो। मैले यसरी भने, म दाजुलाई, साइला दाजुलाई साइला साइला बोलाउँछु होइन, भाउजू ए नसुर्ताउनु, हेर्नु है त, हामी बस्दा बस्दा यो मकैहरू नि लह लह भएर आउँछ फेरि पनि भनेर मैले भनेको थिएँ कि अलिक दिनमा त नि त्यो मकै ढुट्टो बनाएको मकैहरू त नि लह लह भएर आयो कि। फेरि हिजो अस्ति 14 तारिक दिन गएको त नि त्यो मेरो साइला दाजुले नि कडा कडा भाँचेर चाहिँ नि 6-7वटा घोगा मकै, हरियो मकै चाहिँ झोलामा हालेर मेरो हातमा थमाइदिँदाखेरि चाहिँ नि मैले तिनीहरूलाई अस्ति मैले भनेको थिएँ नि असिनाले कुटेको मकै। असिनाले चाहिँ रिफर्मेसनलाई बताउँदछ। तपाईँ मेरो जीवनमा यो मन्दिरभित्र असिना पर्नै पर्छ, पर्नै पर्छ, पर्नै पर्छ। असिनाले चाहिँ रिफर्मेसन ल्याउँछ। पहिला कुट्छ, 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 पछिबाट त्यसले चाहिँ नवीकरण गर्छ, परिवर्तन गर्छ। हालेलुया। यो मन्दिर चाहिँ परिवर्तित मन्दिर, रिफर्मेसन आएको मन्दिर हुन्छ। अनि त्यो मन्दिरभित्र चाहिँ परमेश्वरको आराधना गर्ने लायकको मन्दिर हुन्छ। अब हामी सोचौँ, तपाईँ र म कस्तो मन्दिर बनेका छौँ? के हामी हाम्रो जीवनमा यो मन्दिरभित्र के बिजुली चम्केको छ? परमेश्वरको डर अनि भय छ? के यो भित्र आवाज सुनिन्छ, सबै दुष्ट चालहरूबाट अलग बस भन्ने आवाज? के यो मन्दिरभित्र गर्जन छ, थन्डर छ, थन्डरिङ छ? परमेश्वरको आज्ञा पालन छ कि छैन यहाँभित्र? के यो भित्र भूकम्पले हल्लाइराखेको छ, हामीलाई भत्काइराखेको छ, क्रान्ति छ? अनि क्रान्ति पछाडि शान्ति र उन्नति र प्रगति पुनर्निर्माण हुन्छ भन्ने कुरो तपाईँलाई मलाई थाहा हुनुपर्छ। अनि यो भित्र असिना झरेकै हुनुपर्छ मेरो प्रिय। असिनाले तपाईँलाई मलाई ढुट्टो बनाएको हुनुपर्छ कुटेर। तब हामी चाहिँ के हुन्छ भने चाहिँ रिफर्म हुन्छ, नवीकरण हुन्छ, हामी नयाँ हुन्छ, हामी नयाँ हुन्छ। अनि त्यो मन्दिर हुन्छ जो मन्दिर स्वर्गमा छ। अनि परमेश्वरको इच्छा चाहिँ के हो भने मन्दिर परमेश्वरको स्वर्गमा जुन मन्दिर छ नि, सेम टु सेम मन्दिर चाहिँ यो पृथ्वीमा भएको उहाँ चाहनुहुन्छ। अनि त्यो मन्दिर चाहिँ तपाईँ र म हुनुपर्छ। हालेलुया। अनि त्यो मन्दिरमा चाहिँ यो पृथ्वीमा पनि आराधना हुन्छ, त्यही मन्दिरमा माथि स्वर्गमा गएर परमेश्वरको आराधना अनन्तकालसम्म हुन्छ। हालेलुया, हालेलुया। अनि यो आराधना भन्ने कुरो नि म तपाईँलाई अन्तिम कुरो भनिराखेको छु, अन्तिम कुरो भनिराखेको थुप्रै छ यहाँ नोट छ मेरो त, अहिले त हुँदैन आज, यो हुँदैन आज, अरू भोलि पर्सि कहिलेसम्म जान्छ। फेरि फेरि मलाई मौका भाइ जेम्सले दिनुहुन्न, फेरि म लामो बोलेँ भने मलाई थाहा छ। अनि युथहरूले पनि होस् पास्टर सागर, यो पास्टर सागर खबर सिलगढीको वाक्कै लाग्यो अस्ति नै भनेर फेरि अब अर्को पालि मलाई नबोलाउनु पनि सक्नुहुन्छ, फेसबुकमा एड पनि नगर्नु नसक्नुहुन्छ। त्यसले गर्दाखेरि म छोटो मिठो बोल्न चाहन्थेँ, कस्तो भयो मलाई थाहा छैन। अन्तिम कुरो म भनिराखेको छु, सिङ्गिङ, सुन्नुहोस् है, singing, dancing, playing music and all these are a part of important part of worship. सुन्नुहोस् है, सिङ्गिङ गाउनु, बजाउनु, म्युजिक बजाउनु, डान्स गर्नु, जिउ हल्लाउनु, सबै कुरो चाहिँ एउटा वर्सिपको एउटा भाग हो, अभिन्न अङ्ग हो, भेरी इम्पोर्टेन्ट हो, भेरी इम्पोर्टेन्ट हो है। तर म एउटा प्रश्न गर्न चाहन्छु हजुरहरूलाई, हाम्रो म्युजिसियनहरूलाई, भाइहरूलाई, बहिनीहरूलाई, सबैजनालाई, म आफैलाई पनि यो प्रश्न, एकपल्ट प्रश्न म गर्छु, तपाईँले सोचेर उत्तर दिनुहोस् है त। अन गर्नुहोस् न, तपाईँको अनम्युट गर्नुहोस् न। तपाईँ र मैले बजाएको सुमधुर सङ्गीत, मेलोडियस म्युजिक, तपाईँ र मैले गाएको सुमधुर लय आवाज, पर्फेक्टली बजाएको इन्स्ट्रुमेन्ट, पर्फेक्टली गाएको टोनमा, सही लयमा गाएको गाना, गीत, भजनले बजाएको म्युजिकले के साँच्चै हाम्रो परमेश्वरलाई इम्प्रेस गर्न सक्छौँ होला? प्रश्न कठोर लाग्यो होला प्रश्न कि सजिलो लाग्यो? यस, सजिलो प्रश्न। के हाम्रो गुड म्युजिकले, मेलोडियस म्युजिकले, सुरिलो स्वरले, मिठो सङ्गीतले के परमेश्वरलाई हामीले मक्ख बनाएर उहाँलाई इम्प्रेस गर्न सक्छौँ होला, प्रभाव पार्न सक्छौँ होला? यो सक्दैनौँ होला।
सक्दैन।
हजुर, सक्दैनौँ भन्नुभयो कसैले? यस, हाम्रो वर्सिप लिडर म्युजिसियनहरू के भन्नुहुन्छ? नो, नो, यस, जुम युजरले भन्नुभयो no, we cannot please God with our melodious music. हाम्रो म्युजिकहरूद्वारा, हाम्रो सङ्गीतहरूद्वारा, हाम्रो सुरिलो स्वर, बेसुरा होइन, सुरिलो स्वरद्वारा परमेश्वरलाई मक्ख बनाउन सक्छौँ या सक्दैनौँ? मलाई चाहिँ लाग्छ सायद हाम्रो म्युजिकले चाहिँ परमेश्वरलाई, हाम्रो सुरिलो स्वरले चाहिँ परमेश्वरलाई मक्ख बनाएर उहाँलाई हामीले इम्प्रेस गर्न हामी सक्दैनौँ जस्तै लाग्छ मलाई पनि है। पहिला चाहिँ परमेश्वरलाई खुसी बनाउनुको लागि, परमेश्वरलाई मक्ख बनाउनुको लागि चाहिँ नि यो गिटारको तारको टोन होइन, ड्रमको तालको सही टोन होइन, पर्फेक्सन होइन, गिटारको तारको टोन होइन, तर परमेश्वरसँगको तपाईँ र मेरो इनर रिलेसनसिपको टोन चाहिँ ठिक भएको हुनुपर्छ पहिला।
आमेन, आमेन।
तपाईँ र मेरो परमेश्वरसँगको सम्बन्ध, त्यो रिलेसन चाहिँ मेलोडियस हुनुपर्छ पहिला। हालेलुया।
हालेलुया।
तपाईँ र मेरो सम्बन्धको यो मन्दिर र यो मन्दिरभित्र बस्नुहुने ईश्वरको सम्बन्ध चाहिँ नि मेलोडियस हुनुपर्छ। तब तपाईँ र मैले बजाएर गाएको सुरिलो सुमधुर आवाज र मेलोडियस म्युजिकले परमेश्वरलाई मक्ख बनाउन सकिन्छ। आमेन, आमेन। यस, एग्री हुनुहुन्छ तपाईँहरू? यस, तपाईँहरू एग्री हुनुहुन्छ। Thank you. कतिजना डिसएग्री पनि हुनुहुन्छ भने नो प्रब्लम। हजुर, यस, आमेन आउँदैछ। हालेलुया।
हालेलुया।
नभए त नि मिठो सङ्गीत र मिठो सुरिलो आवाज गाउनेले मात्र प्रभुलाई आराधना गर्न सक्छ। लुला लङ्गडा गुङ्गाहरूले कसरी गाउने त परमेश्वरलाई आराधना? कतिजनाको त सुर लाग्दैन त। हामी यहाँभित्र कतिजना हौँ होला नि, छौँ होला नि, कतिजनाको त डी बजायो, आवाज चाहिँ सीबाट सुरु हुन्छ है। डी बजाउँछ, गीत सुरु गर्छ सीबाट, अनि यता एबाट सुरु ए बजाउँछ, स्वर लाग्छ ईमा। इन्डियन आइडल, अमेरिकन आइडल भन्ने चाहिँ ई हुन्छ, फेरि जजहरूले ई भनिदिन्छ, फेरि भएन भनिदिन्छ। तर हाम्रो परमेश्वरले चाहिँ ई भएन भन्नुहुन्न। जब यो मन्दिरको सम्बन्ध परमेश्वरसँग मेलोडियस छ भनेदेखिलाई तपाईँ र मेरो गला, तपाईँ र मेरो बेसुरा सबै चाहिँ परमेश्वरको अगाडि सुरिलो बन्छ। यो चाहिँ साँचो आराधना हो। हालेलुया। यो साँचो आराधना। थुप्रै कुरा मनमा भन्नु छ मेरो प्रियहरू हो, अब समय पो नभएकोले गर्दाखेरि सबैजनालाई जय मसीह, प्रभुले आशिष दिउन्। यो जति कुराहरू छ मैले तपाईँलाई भनेको छु, थुप्रै कुराहरू मैले छोडेर आएको छु। अब के गर्नु त, यस्तै समयले हामीलाई बाँधेको छ। र परमेश्वरले तपाईँलाई आशिष दिउन्। भाइ जेम्सलाई धन्यवाद, हाम्रो पास्टर बाबुहरूलाई धन्यवाद, जवान भाइ बहिनीहरूलाई धन्यवाद। एकदमै ध्यानसँग सुन्नुभयो, हाँस्दै। अब हामी हाँस्नु पनि पर्छ, हामी कहिले रुनु पनि पर्छ। अब हाम्रो जीवनमा असिनाहरू झरेको हुनुपर्छ, भूकम्पहरू आएको हुनुपर्छ, चट्याङहरू हानेको हुनुपर्छ, बिजुली चम्केको हुनुपर्छ। यो मन्दिर बनिनको लागि, यो मन्दिरमा आराधनाको योग्य यो मन्दिर बन्नको लागि परमेश्वरले सबैलाई आशिष दिउन्। ओभर टु भाइ जेम्स। Thank you.
हुन्छ, हामी एकदमै